दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट अनलाइनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रवि बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ चन्द्रागिरी हिल्स लिमिटेड प्राइभेट लिमिटेडका महाप्रबन्धक अभिषेक विक्रम शाह। उहाँसँग आज हामी विशेष गरी उहाँको जीवनी चन्द्रागिरीसँग जोड्दै कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। अभिषेक विक्रम शाहीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
यो चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेड कसरी सुरु हुन पुग्यो नेपालमा?
अब यो चाहिँ एउटा गन्तव्यको रूपमा चाहिँ विकसित गरेको, एउटा एकीकृत गन्तव्यको रूपमा विकसित गरेको पर्यटकीय स्थल हो। र यसको चाहिँ हाम्रो कन्सेप्ट जुन बोर्ड अफ डाइरेक्टर्स हाम्रो चन्द्र ढकाल सर, हेमराज सर, अम्बिका सर हुनुहुन्छ, उहाँहरूको एउटा चाहिँ पहलमा एउटा यो ठाउँ सेलेक्ट गर्दाखेरि चन्द्रागिरी एउटा उत्कृष्ट गन्तव्य र एउटा चाहिँ उत्कृष्ट स्थल भएको हुनाले चाहिँ त्यो ठाउँलाई सिलेक्टेड गरेर एउटा विकसित गरेको एउटा चाहिँ इन्सपायर्ड यो हाम्रो गेन्टिङ आइल्यान्ड जुन मलेसियामा छ त्योबाट इन्सपायर्ड भएको चाहिँ एउटा गन्तव्य पर्यटकीय स्थल हो यो चाहिँ।
त्यो चन्द्रागिरी हिल्स अब जुन त्यो डाँडा छ नि, त्यो डाँडा चाहिँ उत्कृष्ट कसरी हुन पुग्यो, किन हुन पुग्यो? हामीसँग धेरै डाँडा काँडा छन् नेपालमा।
हजुर, अब यो चाहिँ एउटा काठमाडौँ नजिकको स्थल भयो र जुन चन्द्रागिरी चाहिँ एउटा ऐतिहासिक स्थल पनि छ। त्यहाँ भालेश्वर महादेवको जुन एउटा किंवदन्ती र त्यहाँ चाहिँ भालेश्वर महादेवको महिमा एउटा भयो र अर्को एउटा ऐतिहासिक स्थल पनि हो, किनभने त्यहाँबाट पृथ्वीनारायण शाहले जुन पर्यटन गर्नुभएको थियो काठमाडौँ उपत्यका जित्ने, त्यहीँबाट सुरुवात भएको थियो र त्योबाट काठमाडौँको मनोरम दृश्य पनि देख्न सकिन्छ धेरै नै। त्यो ठाउँबाट उचाइ पनि त्यो अनुरूप छ 2551 मिटर र त्यहाँबाट चाहिँ 180 डिग्रीको भ्यूबाट पुरै हाम्रो यो हिमालको चाहिँ अवलोकन गर्न सकिन्छ। त्यसमा चाहिँ सगरमाथा लगायत हाम्रो गौरीशङ्कर, गणेश हिमाल, त्यसपछि धौलागिरी, अन्नपूर्ण लगायतका रेन्जहरू चाहिँ त्यहाँबाट देख्न सकिन्छ। र एउटा स्वच्छ ठाउँ काठमाडौँबाट नजिक भएकोले एउटा चाहिँ यो उत्कृष्ट भन्नाले चाहिँ अब हाम्रो पर्यटन जुन चाप छ त्यो आएको हिसाबले पनि त्यसलाई उत्कृष्ट मान्न सकिन्छ।
अभिषेक विक्रम शाहजी, यहाँ कसरी यो चन्द्रागिरी हिल्स प्राइभेटसँग जोडिन पुग्नुभयो?
अब यो चाहिँ म यो पर्यटन क्षेत्रमा लागेको त धेरै नै भयो होइन, 17-18 वर्ष यही फिल्डमा थिएँ। यहीँ नेपालमै काम गरेँ, धेरै ठाउँमा बाहिर पनि गरेँ र त्यो अनुरूप चाहिँ एउटा नेपालमै चाहिँ एउटा ठुलो गन्तव्यको रूपमा आउँदैछ भन्ने एउटा अब सुनिएको थियो र त्यो अनुरूप चाहिँ अब विज्ञापन पनि त्यही अनुरूप आएको थियो मिडियामा, के अरे पेपर्सहरूमा। त्यसमा चाहिँ अप्लाई गरेँ र त्यो अनुरूप इन्टरभ्यू दिँदै प्रोसेसमा चाहिँ सिलेक्ट भएर चाहिँ अहिले चाहिँ चन्द्रागिरीलाई चाहिँ म्यानेज गर्ने टिमसँग चाहिँ गरि नै रहेको छ अहिले।
यो पर्यटन व्यवसायको भविष्य नेपालमा कस्तो देखिन्छ?
यो चाहिँ हामीले नेपालको एउटा प्रडक्ट नै हो पर्यटन होइन। नेपालमा विदेशी लगानी या फरेन करेन्सी भित्राउनेमा हाइड्रो पर्यटन लगायतका सेक्टर नै छन् र एउटा पर्यटन चाहिँ एउटा हाम्रो नेपाललाई गिफ्ट नेचरले दिएको एउटा चाहिँ यो ठाउँ चाहिँ भएको हुनाले र पर्यटनको विषयमा रमणीय ठाउँहरू भएको हुनाले विदेशीलाई पनि अट्र्याक्ट गर्ने ठाउँ नेपाल भएको हुनाले चाहिँ पर्यटनको एकदम समग्र विकास भयो भने चाहिँ यसको फ्युचर राम्रै नै छ। जुन हामीले अब 2020को पनि भिजन ल्याएको थियौँ, त्यसले गर्दाखेरि 20 लाख टुरिस्ट ल्याउने, 2019मा त नियरली 15-16 लाखकै हाराहारीमा पनि आइसकेको थियो। एउटा हामी चाहिँ पुग्न पुग्न लागिसकेका थियौँ र अलिक कोभिडले गर्दाखेरि अलिकति ब्याक चाहिँ भएको छौँ हामी होइन। त्यसले आत्तिनु चाहिँ पर्ने स्थिति छैन। अब 1-2 वर्षमा फेरि बाउन्स ब्याक त भइहाल्छ, मान्छेलाई घुम्नुपर्ने नै हुन्छ। त्यो अनुरूप चाहिँ एउटा नेपाल चाहिँ एउटा पर्यटकीय उत्कृष्ट गन्तव्य त सबैले मानेकै ठाउँ हो र यसलाई चाहिँ हामीले अलिकति यसलाई ब्रान्डिङ गर्न सक्यो र अब हाम्रो एयरपोर्टहरू पनि छिट्टै आउँदैछन्, 2-3वटा हाम्रो नयाँ इन्टरनेसनल एयरपोर्टहरू, त्यसले गर्दा पनि यसलाई चाहिँ टेवा दिन्छ जस्तो लाग्छ।
यो कोभिडको महामारीसँग लडेर, यो कोभिडको महामारीलाई जितेर यो चन्द्रागिरी प्राइभेट लिमिटेड, चन्द्रागिरी हिल्स भनौँ न, यसले कसरी चाहिँ अब काम गरिरहेको छ आजकल?
लिमिटेड। अब अहिले चाहिँ हामी अब 6 महिना जति भएको थियो अहिले बन्द भएको।
र अब सरकारले चाहिँ अब खोल्ने जुन एउटा स्वास्थ्य मापदण्ड पालना गरेर खोल्ने भनेर हामीलाई जुन एउटा निर्देशन दियो, त्यो अनुरूप चाहिँ हामीले अहिले असोज 1 गतेदेखि चाहिँ खोलेका छौँ। त्यो अनुरूप चाहिँ हामी यसलाई कोभिडलाई जित्ने भन्दा नि कोभिडलाई चाहिँ सँगसँगै लिएर एउटा चाहिँ हामीले यसलाई प्रोटोकल मेन्टेन गर्दै होइन एउटा सेफ डेस्टिनेसनको रूपमा चाहिँ यसलाई विकसित गर्ने हामीले हिसाबले लागेका छौँ। र त्यो अनुरूप हामीले एसओपी गर्दै हामीले स्टाफलाई ट्रेनिङ दिइ पनि रहेछौँ। त्यहाँ हामीले गर्नुपर्ने डब्लुएचओको या स्वास्थ्य मन्त्रालयले दिएका मापदण्ड पालन गर्दै चाहिँ गेस्टलाई चाहिँ हामीले सेवा प्रदान चाहिँ गर्ने जमर्को चाहिँ अगाडि बढाएको छौँ। अब यो चाहिँ गेस्टहरू पनि बिस्तारै एउटा सेफ डेस्टिनेसन हो भन्ने रूपमा चाहिँ उहाँले बुझ्दै चाहिँ अगाडि आउनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागिरहेको छ।
यहाँको यो लिफलेटमा मैले ब्रोसरमा देखिरहेको छु, यहाँ soaring peaks and breathtaking views भनिरहेछ।
हजुर,
यो खास के छ यसमा?
अब यो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एकै दिनमा हामी 3-4वटा मौसमको चाहिँ अनुभव गर्न सक्छौँ होइन। त्यहाँ चाहिँ एउटा कुहिरो पनि लाग्छ, बादल पनि लाग्छ, छिनमा घाम लाग्छ, छिनमा पानी पाउँछ। चारवटा मौसमको चाहिँ हामीले त्यहाँबाट एउटा हामीले अनुभव गर्न सक्छौँ। अनि त्यसपछि जाडो महिनामा हाम्रो चाहिँ त्यहाँ हिउँको अनुभव पनि गर्न सक्छौँ। र त्यसपछि आएर पानी पर्दाखेरि जुन क्लियर भएको हुन्छ यो जुन काठमाडौँको वातावरण, त्योबाट पुरै 180 डिग्री भ्यूबाट चाहिँ हाम्रो पुरै हिमालहरू सगरमाथा लगायतका हिम चुचुरा चाहिँ त्यहाँबाट देख्न सक्ने चाहिँ ठाउँ हो त्यो।
सगरमाथा पनि देखिन्छ त्यहाँबाट।
हजुर, एकदम त्यहाँबाट चाहिँ सगरमाथा नै देखिन्छ। त्यहाँ चाहिँ हामीले फोटो पनि खिचेर राखेको छ र भ्यू पोइन्टहरू पनि छ जहाँबाट चाहिँ सगरमाथा देख्ने ठाउँ चाहिँ हामीले त्यहाँबाट आइडेन्टिफाई गरेर त्यहाँबाट गेस्टहरूलाई चाहिँ देखाउँछ। हाम्रो बाइनोकुलर्सहरू छ, ठाउँ ठाउँमा भ्यू पोइन्टहरू राखेको छ जहाँबाट चाहिँ पुरै हिमाल चाहिँ देख्न सकियोस्।
अब यहाँमा प्रकृतिको प्रेम कतिको छ?
अब त्यहाँ चन्द्रागिरी त्यहाँ जानुभयो भने त आफै अनुभव गर्नुहुन्छ, प्रकृति प्रेमी नभए पनि त्यहाँ गयो भने मान्छे त्यत्तिकै पनि आफै प्रकृति प्रेमी हुन्छ। र त्यो ठाउँ जुन छ एउटा अब जुन लस ग्रिन फरेस्ट छ त्यहाँ हाम्रो चाहिँ हामी गइसकेपछि त्यहाँ चोरी सिकारी लगायत सबै कामहरू बन्द भएको छन्। गुराँसको त्यहाँ रुखहरूको प्रजाति बढेको छ, त्यहाँका जनावरहरू सुरक्षित फिल भएको छन्। हामीले ठाउँ ठाउँमा पानीहरूको व्यवस्था गरिदिएका छौँ जनावरहरूको लागि। त्यहाँ जाँदाखेरि चाहिँ छुट्टै अनुभव नै हुन्छ। केबल कारबाट तल के अरे सानो जनावरहरू हिँडिरहेको चितुवा लगायतका हरिण मृगहरू पनि देख्ने त्यहाँबाट हामीले सक्छौँ, हामी लकी भयौँ भने। र त्यो ठाउँले चाहिँ मान्छेलाई एकदम जुन प्रकृतिसँग चाहिँ मिलेर गएर डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने चाहिँ चन्द्रागिरीले एउटा आइडिया चाहिँ दिएको छ।
यो चन्द्रागिरीको पहाड, त्यहाँको चाहिँ अब केबल कार, त्यहाँको रमणीय जुन त्यो वातावरण छ, अनि हाम्रो यो काठमाडौँ भ्यालीभित्र जुन बनेका चाहिँ यो अब चाहिँ धेरै यो घना बस्ती छन्, यो कङ्क्रिटको जुन जङ्गल छ, त्यो दुईटालाई तपाईँले कम्पेयर गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
जुन काठमाडौँबाट म जुन अफिस यहाँबाट चाहिँ घरबाट चन्द्रागिरी जान्छु, जुन यहाँ एकदम उकुमुस भएको फिल, जब चन्द्रागिरी पुगिन्छ त्यहाँ चाहिँ स्वच्छ एकदम फ्री जस्तो फिल हुन्छ। त्यहाँ चाहिँ एकदम स्वच्छ वातावरण हुँदाखेरि त्यो एकदम प्रेसर जस्तो हुन्छ नि यहाँ काठमाडौँ बजार, त्यो चाहिँ त्यहाँ हुँदैन। र त्यहाँ चाहिँ कस्तो छ भने वन जङ्गल लगायत त्यो ठाउँ चाहिँ स्वच्छ, त्यहाँबाट चाहिँ हावा जुन छ एकदम स्वच्छ नै छ। त्यहाँको वातावरण त्यहाँ गयो भने चाहिँ मान्छेको 1-2 वर्ष त उमेर त्यत्तिकै पनि बढ्छ होइन, उमेर नै बढ्छ।
उमेर नै बढ्छ।
किनभने यहाँ जुन कङ्क्रिटको जङ्गल र धुवाँ धुलो यहाँ उकुमुसिएको हुन्छ। हामी बिहान चन्द्रागिरी पुग्यौँ भने यहाँ तुवालो लागेर यहाँ धुलोको चाहिँ कर्ण देखिन्छ कि काठमाडौँ भ्यालीको, हामीले माथि डाँडाबाट हेर्दाखेरि त्यस्तो भ्यालीमा हामी बसिरहेछौँ। र त्यस्तो मान्छेहरू हप्तामा 1-2 या 2 दिन माथि जानुभयो भने त्यहाँ आफूलाई रिजुमेट गरेर अर्कै नै फ्रेस एनर्जीका साथ चाहिँ फेरि काठमाडौँ फर्किन सक्नुहुन्छ।
जुन किसिमको यो वातावरण छ, प्राकृतिक वातावरण छ चन्द्रागिरीमा, त्यो चन्द्रागिरीको प्राकृतिक वातावरण हाम्रो काठमाडौँ उपत्यकाको यो सहरमा दिन सम्भव छ त?
अब त्यस्तो प्राकृतिक वातावरण दिन सम्भव चाहिँ त्यति छैन होइन, र भएकोलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ हामीले होइन। यो जुन शिवपुरी, फुलचोकी, चन्द्रागिरी जस्ता डाँडा छन् जहाँ चाहिँ यो यहाँको जुन फोहोर हावालाई चाहिँ उनीहरूले प्रशोधित गरेर आउँछ त्यहीँबाट, त्यही त्यहाँका रुख बिरुवाहरूले, त्यसलाई हामीले चाहिँ मेन्टेन गर्न सकेनौँ, त्यसलाई चाहिँ जगेर्ना गर्न सक्यौँ भने काठमाडौँलाई केही हदसम्म चाहिँ राहत दिन सकिन्छ। र अब यहाँ चाहिँ मेन्टेन गर्ने भन्दा पनि यहाँ चाहिँ ठाउँ ठाउँमा हामीले ग्रिन बेल्ट अहिले जुन बिस्तारै सुरु भइरहेछ होइन, रुखहरूको अब ठुल्ठुला खाली ठाउँमा या जुन यो रोडहरू एक्सप्यान्ड भइरहेछन् तिनीहरूमा चाहिँ ग्रिन बेल्ट बनाउन सक्यो भने चाहिँ केही हदसम्म चाहिँ यसले यसलाई चाहिँ हामीले टेवा दिन सक्छौँ, तर पूर्ण रूपमा चाहिँ त्यो गर्न चाहिँ अलिक गाह्रै छ, किन काठमाडौँ त धेरै भरि नै सकेको छ अहिले।
जुन किसिमको यो भवनहरू बने काठमाडौँ उपत्यकामा, त्यो भवन जुन बनेको छ नि, त्यो भवनलाई तपाईँले हेर्दाखेरि तपाईँ एउटा पर्यटन व्यवसायमा आबद्ध व्यक्तित्व हुनुहुन्छ, चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेडको यहाँ महाप्रबन्धक हुनुहुन्छ, जीएम हुनुहुन्छ। जुन किसिमको यो भवन बनिरहेको छ, बन्दैछ, बने नि, कस्तो अनुभूति यहाँलाई भइरहेको छ? हामीले गल्ती गऱ्यौँ कि होइन, यो हुनै पर्ने थियो कि के थियो यहाँको चाहिँ एनालाइसिसमा?
अब तपाईँ एकचोटि चन्द्रागिरी पनि जानुभएको छ कि छैन होइन, माथिबाट हेर्दाखेरि हामीले काठमाडौँ कस्तो अव्यवस्थित सहर नै लाग्छ कि जुन थियो नि पहिला, यसको मौलिक चाम चाहिँ हामीले गुमाइ नै सकेका छौँ।
गुमायौँ मौलिकता।
जुन एकदम यहाँ चाहिँ हामीले जुन हाम्रो अहिले दरबार स्क्वायरतिर जानुहुन्छ या भक्तपुरले जानुहुन्छ, भक्तपुरले पुरै नभए पनि सक्दो चाहिँ उसले आफ्नो कल्चरलाई चाहिँ बचाएर, सम्पदालाई बचाएर राखेको छ। जुन हाम्रो थियो, जुन टेक्निकहरू थियो घर बनाउने होइन, जुन हाम्रो चाहिँ लोकल हाम्रो आफ्नै मौलिक टेक्निकलाई चाहिँ हामी छोडेर विदेशी कङ्क्रिट उसमा गयौँ र एउटा जुन हिसाबले यो धेरै ठुल्ठुला बिल्डिङ लगायत जुन बने, एउटा भूकम्पको हिसाबले पनि यो सुरक्षित भएन र अर्को जुन हाम्रो मौलिकता चाहिँ हामी गुमाउँदै नै गयौँ। जुन हाम्रो टेलिया टाइलदेखि लिएर जुन झिँगेटीका छानादेखि लिएर जुन माटोले बनेका या काठले बनाएका घरहरू थिए, जसले चाहिँ विश्वको युनिक घरहरू थिए, जुनले चाहिँ पर्यटनलाई अझ चाहिँ आकर्षित गर्ने थियो, त्यसलाई चाहिँ हामीले गुमाउँदै यो नयाँ उसमा गएका छौँ होइन। त्यो मौलिकलाई चाहिँ हामीले चाहिँ अलिकति त्यही अनुरूप चाहिँ हामीले रिसोर्ट तपाईँले हेर्नुभयो भने हामी त्यो मौलिकतापन दिएर नै त्यो रिसोर्टलाई चाहिँ राखेको छौँ हामीले चाहिँ माथि।
अभिषेक विक्रम शाहजी, यहाँले भन्नुभयो चन्द्रागिरी त एकदम मनमोहक छ, प्रकृतिले धपक्कै एउटा सिँगारिएको मनमोहक ठाउँ छ भन्नुभयो र त्यो चन्द्रागिरीको वातावरणलाई हेरेर हामीले काठमाडौँ उपत्यकाभित्र त्यो वातावरण हामीले पाउन सकिरहेका छैनौँ र पाउन असम्भव छ पनि भन्ने कुरा यहाँले राख्नुभयो। र यति कुराकानी हामीले गर्दा गर्दै पनि फेरि यो काठमाडौँ भ्यालीभित्रको पेरिफेरीमा यो कङ्क्रिटका घरहरू बन्ने क्रम त रोकिएको छैन।
छैन।
जुन डाँडाहरू अहिले छन्, खाली छन्, जुन किसिमका जग्गाहरू छन्, त्यो जग्गाहरूमा त्यो हाम्रो चाहिँ प्राकृतिक फ्रेन्डली, नेचुरल फ्रेन्डली किसिमका भवन त अझै पनि बनिरहेका छैनन्। त्यसकारणले जुन कुरा हामी अहिले गरिरहेका छौँ, हामी कुराकानी गरिरहन्छौँ र यस्तो किसिमको यो प्रकृतिलाई बिगार्ने काम त भइ नै रहन्छ नै हो कि के हो यो?
होइन, अब यो त will power पनि चाहियो होइन, गर्नुपर्ने आँट पनि हुनु पऱ्यो मान्छेले होइन, त्यो अनुरूप अब यो चाहिँ हामीले अब गरेका पनि छन् कतिले, एक्जाम्पलहरू पनि छन् होइन। अब भक्तपुरले नै मेन्टेन गर्न सक्छ भने काठमाडौँ या ललितपुरले किन नसक्ने। र हामीले पनि जुन डाँडामा घर बनाएको छ, तपाईँले हेर्नु मौलिकतालाई नै ध्यान दिएर बनाएको छ। हामीले पनि ठुलो कङ्क्रिटकै या ठुल्ठुला बिल्डिङ नै बनाउनु पर्ने थियो होला, त्यसलाई पनि हामीले नेपाली मौलिकता झल्किने गरेर बनाएको छौँ र यसलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ र यो उसमा चाहिँ हामीले लाग्नु अब चाहिँ हेर्ने प्याराडाइम सिफ्ट नै हुनुपर्छ, एउटा चेन्ज नै हुनुपर्छ। हामी चाहिँ अरूहरूको लैलैमा या अरूहरूले के गरिरहेको छ भन्दा पनि हाम्रो मौलिकलाई चाहिँ छोड्नु हुँदैन र त्यो अनुरूप चाहिँ अब बढ्नुपर्ने हुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ। र अब अहिले स्थानीय सरकार, प्रदेश सरकारहरू आइसकेको हुनाले उहाँले पनि केही यसमा चाहिँ टेवा दिनुहुन्छ कि भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
यो जुन किसिमको यो केबल कार सञ्चालन हाम्रो भइरहेको छ चन्द्रागिरी हिल्समा, त्यहाँ रेस्टुरेन्टहरू छन्, क्याफेहरू छन्, यहाँहरूले गर्नुभएको छ। यस्तै किसिमका परियोजनाहरू नेपालमा थप फेरि पनि कता कता गर्न आवश्यक देखिन्छ?
हजुर, होइन, यस्तो चन्द्रागिरी जस्ता स्थल त नेपालभरि नै छन्। त्यो अनुरूप चाहिँ हामीले पनि एउटा वातावरण चाहिँ आउनु पऱ्यो होइन, सरकारबाट लगानीको वातावरण गर्ने माहौल पनि बन्नु पऱ्यो। त्यस्तो भन्यो भने त यस्ता त ठाउँ ठाउँमा प्रदेश वाइज पनि होइन, हाम्रो चेयरम्यानको भिजन पनि छ, उहाँले पनि हरेक प्रदेशमा एउटा चाहिँ चन्द्रागिरी जस्तै चाहिँ डेस्टिनेसन बनाउने भन्ने उहाँको पनि एउटा भिजन लिनुभएको छ। त्यो अनुरूप अरूले पनि गर्न सक्ने ठाउँ चाहिँ छन् या मनोरञ्जन ठाउँहरू टन्न, किनभने अब जे छ पर्यटनले नै हामीले गर्न सक्नुहुन्छ। जुन इन्फर्मल फर्मल सेक्टरमा सबभन्दा धेरै चाहिँ हाम्रो रोजगारी भएको नै यही सेक्टर हो र विदेशी मुद्रा आर्जन गर्ने पनि यही सेक्टर भएको हुनाले यस्ता डेस्टिनेसन चाहिँ हामीले बनाउनु पनि पर्ने हुन्छ र यसमा चाहिँ स्थानीय र प्रदेश र सङ्घीय सरकारको चाहिँ यसले एउटा उहाँले पनि एउटा पुस गरेर एउटा इन्भाइरोमेन्ट फ्रेन्डली नीति ल्याइदिनु भयो भने यस्ता बनाउनलाई त केही गाह्रो नै छैन।
अब अन्त्यमा यहाँले भन्न बाँकी केही कुरा छन् भने यहाँले भन्न सक्नुहुन्छ।
होइन, अब जुन यो महामारीको रूपमा अहिले आइरहेको छ कोभिड होइन, अब यसलाई चाहिँ हामीले पनि एउटा अवेर भएर होइन, यसलाई चाहिँ धेरै लाइटली पनि नलिएर र धेरै नडराएर पनि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब यो त बिस्तारै समयले चाहिँ यसलाई अगाडि नै उनै भइहाल्छ, यो बिस्तारै कम हुँदै जान्छ भन्ने हामीलाई अपेक्षा लागिरहेछ। त्यो अनुरूप चाहिँ आफूलाई चाहिँ सुरक्षित राखौँ, संयम भएर चाहिँ अगाडि बढौँ र चाडपर्वको समय पनि नजिक आइरहेछ, त्यसलाई चाहिँ संयमित भएर र एउटा फ्यामिलीलाई सेफ इन्भाइरोमेन्ट राखेर चाहिँ मनाउँ भन्ने चाहिँ मेरो सन्देश।
यहाँको अमूल्य समय र यहाँको विचार, चन्द्रागिरीको जुन कुराकानी हामीले गऱ्यौँ, प्रकृतिको जुन कुरा हामीले गऱ्यौँ, यहाँको विचारको लागि यहाँलाई धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी हिल्स प्राइभेट लिमिटेडको महाप्रबन्धक अभिषेक विक्रम शाह। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।